नमस्कार, यो मिसन न्युज हो, म डीपी उपाध्याय।
निरन्तरको दबावपछि गल्ती सच्याउन तयार रिलायन्स स्पिनिङ मिल्स। सफा हुने भो सुनसरी खनारको नाला।
दर्शकबिन, उद्योग व्यवसाय सञ्चालनमा आउनु आफैमा निकै राम्रो काम हो। उद्योग व्यवसाय आर्थिक समृद्धिको व्यक्तिगत आधार मात्र होइन, समग्र देशको आर्थिक परिवर्तन र समृद्धिका लागि उद्योग नभई नहुने कुरा नै हो। तर कहिलेकाहीँ त्यही उद्योग कानुन सम्भव नहुँदा समस्या पनि सिर्जना हुन सक्छ। मोरङ औद्योगिक करिडोर स्थित रिलायन्स स्पिनिङ मिलले निष्कासन गर्ने फोहोर पानीहरूले स्थानीय बासिन्दालाई असर गरेको भन्दै उद्योग आसपासका स्थानीय बासिन्दा आन्दोलित हुनु र स्थानीय बासिन्दाको भनाइमा सत्यता नदेख्ने र आफू राम्रो भएको दावी गर्ने उद्योग प्रशासन अन्तत गलत साबित भएपछि आफ्नो गल्ती स्वीकार्दै आफ्नो फोहोर पानीलाई व्यवस्थापन गर्ने बाचा गरेको छ। जुन समाचार हामीले मिसन न्युज मार्फत सार्वजनिक मात्र गरेनौं, निरन्तर खबरदारी पनि गर्यौं। अन्तत उद्योग आफैले आफ्नो गल्ती स्वीकार्ने र त्यसलाई सच्याउने बाचापछि समस्या समाधान भएको छ। सुनसरी मोरङ औद्योगिक करिडोर स्थित रिलायन्स स्पिनिङ मिल खनार सुनसरीले निष्कासन गर्ने फोहोर पानीको विषयमा स्थानीयवासीहरूले व्यापक विरोध गर्न थालेपछि अन्तत उद्योग प्रशासनले आफ्ना गल्ती स्वीकार्दै उद्योगमा सुधार गर्ने भएको छ। स्थानीय बासिन्दाहरूको विरोध र मिसन न्युजको निरन्तरको खबरदारीपछि अहिले समस्या समाधानको विषयमा छानबिन समिति गठन गर्दा उद्योग प्रशासन गल्ती देखिएपछि बाध्य भएर उद्योग प्रशासन आफ्नो गल्ती सुधार गर्न लागेको हो। स्थानीयवासी नागरिक समाजको सहभागितामा उद्योगबाट निस्किने फोहोर पानी व्यवस्थापनका लागि नाला बनाउने सहमति भएको छ। जिल्ला विकास समिति सुनसरीको अगुवाईमा छानबिन समिति बनेपछि र सो समस्या सदाका लागि अन्त्य गर्ने जिम्मेवारी पाएको समितिले उद्योगमा फोहोर पानी प्रशोधन गर्ने उपकरण सरकारी मापदण्ड अनुरूप नभएको देखाएपछि एक वर्षभित्र उद्योगले सो प्लान्टको पनि निर्माण गर्ने निर्देशन दिएको छानबिन समितिका संयोजक एवं जिल्ला विकास समिति सुनसरीका वातावरण अधिकृत पुष्पलाल चौधरीले जानकारी दिनुभयो।
त्यो चाहिँ के भयो भन्दाखेरि हाम्रो एउटा प्राविधिक टोली बनाएको थियो। त्यो प्राविधिक टोलीको संयोजक त मेरै उसमा थियो होइन।
हजुर।
अनि त्यसबाट चाहिँ इन्सपेक्सन गरेर चाहिँ हामीले चाहिँ त्यो स्याम्पलिङ गर्ने काम गरेका थियौँ। 5 ठाउँमा पानीहरू ल्याएको थियौँ। अनि त्यो सिम नेपाल ल्याब विराटनगरमा छ, वातावरणीय प्रयोगशाला।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको जुन नेपाल सरकारको मापदण्डमा चाहिँ धागो फ्याक्ट्रीको चाहिँ एउटा स्पेसिफिक स्ट्यान्डर्ड छ, मापदण्ड छ फोहोर पानीको। त्यो मापदण्डको आधारमा चाहिँ सिओडी, बिओडी र टिएसएस भन्छ, chemical oxygen demand, biological oxygen demand र टोटल सस्पेन्डेड सोलिड।
हजुर।
यो चाहिँ नेपाल सरकारको मापदण्डभन्दा अलिकति बढी भएको थियो। त्यसले गर्दा त्यहाँ गनाएको अवस्था आएको थियो र त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ हाम्रो जिल्ला स्तरीय वातावरण उपसमिति छ स्थानीय विकास अधिकारीको संयोजकत्वमा।
हजुर।
अनि त्यो समितिले त्यो रिपोर्टमाथि छलफल गर्दाखेरि चाहिँ अहिलेको जुन उहाँहरूको ट्रिटमेन्ट प्लान्ट छ पानीलाई चाहिँ प्रशोधन गर्ने, त्यो प्रशोधन गर्ने प्लान्टलाई चाहिँ मोडिफाइड गर्नुपर्छ, त्यसले चाहिँ राम्रो काम गर्न सकेको छैन भन्ने कुरा भएको थियो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उहाँको अहिलेको एक्जिस्टिङ ट्रिटमेन्ट प्लान्टमा चाहिँ एउटा चाहिँ बिओडी र सिओडी मिनिमाइजेसन ट्याङ्क र एउटा चाहिँ न्युट्रलाइजेसन ट्याङ्क अझै थप्नुपर्छ भन्ने कुरा भएको छ।
हजुर।
र त्यो थपेर चाहिँ अब त्यो थप्नलाई अलिकति टाइम लाग्ने भयो। टाइम लागेपछि त्यहाँ छलफल गर्दाखेरि वातावरण उपसमितिले छलफल गर्दाखेरि कतिसम्मको टाइम दिन सकिन्छ त तिनै पक्षलाई राखेर सम्बन्धित कम्प्लेनर होइन, उजुरीकर्ता, त्यसपछि गएर उद्योग व्यवसायी साइडबाट उहाँहरू आउनुभएको थियो र हाम्रो स्थानीय निकाय भनेको जिल्ला विकास।
हजुर।
यसरी चाहिँ छलफल गर्दाखेरि चाहिँ मोटामोटी उहाँहरूलाई एक वर्ष ननाग्ने गरी चाहिँ त्यो तयार राख्नुपर्छ भन्ने दिएको छौँ हामीले टाइम।
यो समितिले रिलायन्स स्पिलिङ मिल पटक पटक अनुगमन गरेर यस्तो निष्कर्ष निकालेको हो। उता सुनसरी औद्योगिक करिडोरका अधिकांश उद्योगहरू सरकारी मापदण्ड अनुरूप पूरा नगरी नै सञ्चालनमा आइरहेका छन् भनेर अभिव्यक्ति दिने जिल्ला विकास समिति सुनसरीका वातावरण शाखाका इन्जिनियर पुष्पनारायण चौधरीको संयोजकत्वमा छानबिन समिति गठन भएपछि अब अन्य उद्योगलाई पनि कसरी सरकारी मापदण्डमा ल्याउन सकिन्छ त्यो भने हेर्न बाँकी छ। उता छानबिन समितिले दिएको प्रतिवेदनमा उद्योग दोषी ठहरिए आफू नेपाल सरकारको प्रचलित कानुन अनुसारको कारबाही गरेरै छाड्ने अभिव्यक्ति पुनः दोहोर्याएका छन् जीविस प्रमुखले।
त्यसको रिपोर्ट आइसक्यो। हामीले चाहिँ त्यो विवाद गर्ने उद्योगको मान्छेहरू ल्याएर चाहिँ हाम्रो रिपोर्टले चाहिँ सुझाएको छ अनि उसले चाहिँ त्यो काम गर्छु भनेर चाहिँ सहमति भएर अब त्यो कामहरू हुँदैछ होला।
उद्योगको पानी प्रदूषित रहेछ भन्ने चाहिँ भयो होइन?
अनि केही उसले प्लान्टहरू राख्नुपर्ने भएको छ, त्यसले राख्छु भनेको छ, उसले राख्ने चाहिँ एग्रिमेन्ट गरेर गएको छ।
कति समयभित्र राख्ने भनेर तपाईँहरूसँग एग्रिमेन्ट गरे?
त्यो उसले गर्न त अब 5-6 महिनाभित्रै गर्ने हो होइन, अलिकति ठुलो किसिमको इन्भेस्टमेन्ट गर्नुपर्ने, तर हाम्रो नेपालको अवस्था यसो हेर्दाखेरि अब बढीमा एक वर्षभित्र चाहिँ उसले गरिसक्ने भन्ने किसिमको चाहिँ एग्रिमेन्ट भएको छ।
एग्रिमेन्ट भन्नाले तपाईँहरूसँग गरेको?
होइन, हामीसँग होइन, हामी चाहिँ रोबर बस्ने भयो, त्यहाँको स्थानीय जनतासँग अनि हाम्रो रोबरमा,
तपाईँहरूको रोबरमा स्थानीय जनता, बासिन्दा र उद्योगबीच त्यस किसिमको सहमति भएको
हो, हाम्रो त्यो जिल्ला अन्तर्गत एउटा वातावरण उपसमिति भन्ने छ, त्यो वातावरण उपसमितिकै रोबरमा भनौँ न हजुर।
त्यस्तो त्यो तपाईँहरूले भनेको एक वर्षको अवधि भित्र पनि भएन भने त्यसपछि तपाईँहरूले गर्ने सम्भावना के हुन्छ?
होइन, अब त्यो त अब हाम्रो नियम कानुनले दिएको अनुसार चाहिँ कारवाही भनेको अब भोलि अल्टिमेटमले चाहिँ गरेन भने उद्योग बन्द देखिने गरेर हामीले सिफारिस गर्ने किसिमको हो होइन। अब खास चाहिँ अब उद्योग विभाग अन्तर्गत दर्ता भएर चलेको चाहिँ हो, तर हामीले चाहिँ जिल्ला लेभलमा भएको हुनाले वातावरणको पनि त्यसले कति के असर गर्छ र जिल्लालाई चाहिँ त्यो वातावरण सम्बन्धी हेर्ने अधिकार भएको हुनाले चाहिँ उसले मानेन भने भोलि उसको उद्योग बन्द गर्ने सम्मको चाहिँ सिफारिसहरू हुन्छ।
तर पनि उद्योग आसपासका बासिन्दाहरू भने यति गर्दैमा पनि सरकारी निकाय तथा उद्योग प्रशासनले व्यवस्था हुन सक्ने बताइरहेका छन्। उनीहरू एकै स्वरमा आफ्नो टोल छेउमा रहेको उद्योग बन्द गर्नुपर्ने नभई समस्या सदाका लागि समाधान गर्नुपर्ने खालको माग गर्दैछन्। नेपालकै सबैभन्दा ठूलो धागो उद्योगको रूपमा स्थापित खनार 4 स्थित स्पिलिङ मिलबाट निस्किने पानीले वातावरणलाई दुर्गन्धित बनाउनुका साथै सर्वसाधारणको स्वास्थ्यमा पनि प्रतिकूल असर पारेको जनाउँदै स्थानीय बासिन्दाले सङ्घर्ष समिति बनाएर नै आन्दोलन गरेका थिए। स्थानीयवासीको आन्दोलन र उद्योगबाट निस्किएको फोहोर पानीले पुरै वातावरण दुर्गन्धित भएपछि मिसन न्युजले पनि निरन्तर खबरदारी गरेपछि सरकारी स्तरबाटै समस्या समाधानका लागि समिति बनेको थियो। उद्योगबाट निस्किने पानी दूषित भएर गाउँमै बस्न सक्ने स्थिति नभएपछि स्थानीय बासिन्दा समूहमा नै बनाएर आन्दोलन गरेका थिए। स्थानीय बासिन्दाको आरोपलाई सुरुमा उद्योग प्रशासनले स्वीकार गरेको थिएन, तर स्थानीय बासिन्दाको आन्दोलन र मिसन न्युजको निरन्तरको खबरदारीपछि जिल्ला विकास समितिका वातावरण अधिकृतको नेतृत्वमा छानबिन समिति गठन भयो र त्यसले उद्योगलाई नै दोषी देखायो। आजको युगमा उद्योगको विकास बिना समग्र देशको विकास हुने सम्भावना अत्यन्त कम छ। तर उद्योगले जति नाफा र उपलब्धि दिन्छ त्यसको सही व्यवस्थापन गर्न सकिएन भने त्यति नै ठूलो खराबी पनि हुन सक्छ। लगानीकर्तालाई उत्साहित गर्दै सकेसम्म बढी उद्योगमा लगानीको वातावरण बनाउनु आज हाम्रो देशको आवश्यकता हो र त्यसमा सबै जनताले साथ दिनु पनि पर्छ। तर उद्योग सञ्चालकले मात्र आफ्नो नाफा र व्यक्तिगत स्वार्थ हेरे भने यसको काम पूरा हुन सक्दैन। उद्योग सञ्चालकहरूले वातावरणीय प्रदूषण कम गर्न पनि कन्जुस्याइँ नगर्नु जरुरी छ र उद्योगहरू वातावरणीय प्रदूषण कम गर्ने गरी चलेका छन् या छैनन् भन्ने कुरा सरकारी अधिकारीहरूले पनि पटक पटक अनुगमन गर्नु जरुरी छ।
सरकारी निकायको यस्तो अनुगमन निरन्तर हुने हो भने यसले उद्योगलाई अनुशासित मात्र बनाउँदैन, स्थानीय स्तरसम्म राज्य रहेको महसुस समेत जनताले गर्न पाउनेछन्। हाल उद्योगबाट निस्किएको दूषित फोहोर पानीलाई सफा गर्ने अनि मात्र नाली मार्फत बाहिर निष्कासन गर्ने अहिले उद्योग प्रशासनले बताएको छ। जिल्ला विकास समितिको रोहबरमा उद्योग प्रशासन स्थानीय बासिन्दाबीच भएको वार्तामा एक वर्षभित्र सबै काम गरिसक्ने उद्योग प्रशासनले बाचा गरेको छ। थप प्रसङ्ग जोड्नेछौँ यो ब्रेकपछि।